सुरुङ्गाबाट मात्र 5 मिनटमा पुगिने यति राम्रो कटेज आखिर कहाँ होला त? यो कहानीको सुरुवात हुन्छ सुरुङ्गाबाट। सुरुङ्गा पुगेर बसन्तीलाई पार्किङ गरेर क्लास पढेर अनि सिधै लाग्यो ट्री कटेजतिर। बसन्तीमा चढेर बिहान बिहानको चिसो हावा खाएर सिधै ल्यान्ड गर्यो ट्री कटेजतिर। कटेजमा पुगिसकेर सबैभन्दा सुरुमा बसन्ती पार्क गर्यो अनि त्यहाँ रहेको मूर्तिहरू हेर्न थाल्यो। सुरुङ्गादेखि सिधै तल झापारोडको बाटो हुँदै 3-4 किलोमिटर अगाडि आएपछि यस्तो बबाल कटेज आइपुग्छु भन्ने कुरा मैले कहिल्यै सोचेको पनि थिइनँ। यो कटेज चाहिँ मेरो फेभरेटै हुने भयो। कटेज भित्र छिरेपछि दुई चारवटा फोटो खिच्यो। कटेज घुम्दा घुम्दै किम्बुको रुख देखियो अनि किम्बुलाई टिपेर क्वापकुप खान थाले। धेरै दिनपछि किम्बु खाएर होला एकदम बबाल लाग्यो। यो कटेजको मैले जति नै तारिफ गरे पनि सायद कमै हुन सक्छ। हातले बनाइएको मूर्तिहरूको यो उद्देश्य चाहिँ मलाई थाहा भएन। यो ठाउँ चाहिँ एकदम शान्त अनि सुन्दर छ। प्राकृतिक दृष्टिकोणले हेर्नु पर्दा पनि यहाँ बोट बिरुवा चाहिँ एकदम धेरै नै छ। त्यसमाथि तपाईँहरू मर्निङ टाइममा जानुभयो भने चराचुरुङ्गीको साउन्ड एकदम मिठो सुन्न पाउनुहुनेछ, एकदम चुम्मीवाला। ट्री कटेजमा गएर एकदम इन्जोय गर्ने खाने सोचले गएको थियौँ। 10 बजे नै हामी पुगेको कारण चाहिँ केही खान पाएनौँ। कुनै दिन यो कटेजको रिभ्यू दिनेछु एकदम चुम्मीवाला पारामा।